नमस्कार, तपाईहरू सबैलाई Nepali class with Ramesh sir YouTube च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट एकजोर जुत्ता कथाको मूलभाव लिएर उपस्थित भएको छु। एकजोर जुत्ता कथाका रचनाकार महेश विक्रम शाह हुन्। महेश विक्रम शाह नेपाली साहित्यका एक उज्ज्वल नक्षत्र हुन्। नेपाली कथा साहित्यको समसामयिक धारामा कलम चलाएका शाहका छापामारको छोरो लगायत अन्य थुप्रै साहित्यिक कृतिहरू प्रकाशित भएका छन्। कथा सुरुमा सामान्य गाउँ जीवनकै साधारण घटना जस्तो लाग्छ। भान्सामा भाँडा माझ्दै गर्दा गुलाफीले कथावाचकलाई बजार जाने योजनाका बारेमा सोध्छिन्। उनको स्वरमा बजारप्रतिको आकर्षण, सानो उत्साह र बाल्यकालको चञ्चलता मिसिएको छ। उनले भन्छिन्, कति रमाइलो, आफू त कहिले हो कहिले बजार जाने। यस वाक्यमा उनको जीवनप्रतिको अभाव र चाहनाको सङ्घर्ष झल्किन्छ। कथावाचकले उनलाई पनि बजार जान्छेउ भनी सोद्धा उनी हल्का मजाक गर्दै अँ अँ, अनि घरको काम कसले गर्ने, सेती बाख्रीले भन्छिन्। यस संवादमा गाउँको जीवनशैली, जहाँ बालबालिकाले पनि परिवारको काममा हातेमालो गर्नुपर्छ भन्ने कुरा स्पष्ट झल्किन्छ। दशैंको चहल पहल नजिकिँदै थियो, त्यसैले गुलाफीले पनि उत्साहपूर्वक भन्छिन् कि यसपालि हाकिम साहब पनि हामीसँगै दशैं मनाउनुहोस् न। यही प्रसङ्गमा उनले एउटा सानो अनुरोध राख्छिन्, दशैंमा लगाउन नयाँ जुत्ता ल्याइदिन। उनले गाउँको शिक्षिका गौरी मिसको जस्तो जुत्ता चाहेको बताउँछिन्। उनको यो चाहना बाल्यकालको निष्कपट सपना जस्तो लाग्छ, जसलाई पूरा गर्न कथावाचक सहजै तयार हुन्छन्। गुलाफीले आफ्नो खुट्टा धागोले नापेर ल्याएको दृश्य निकै मार्मिक छ, जसले उनको सानो इच्छा कति सरल र निर्दोष छ भन्ने स्पष्ट देखाउँछ। सदरमुकामको बजारमा पुग्दा कथावाचकले दैनिक आवश्यक सामानसहित गुलाफीका लागि पनि जुत्ता किनिदिन्छन्। उनले अरू परिवारका सदस्यहरूका लागि चकलेट ल्याउँछन्। उनको मनमा यो कुरा आउँछ कि सबैका लागि ठूला उपहार ल्याउन उनी सक्षम छैनन्, तर गुलाफीले विशेष रूपमा मागेको जुत्ता भने ल्याउनै पर्छ। घर फर्केपछि जब उनले गुलाफीलाई जुत्ता दिन्छन्, उनको अनुहारमा देखिएको खुसीको चमकले कथावाचकको मन पनि पुलकित बनाउँछ। उनले जुत्ता लगाएर खुसीका साथ ठ्याक्कै मिल्यो, मैले सोचेको जस्तै जुत्ता ल्याइदिनु भयो भन्ने वाक्य बोल्दा उनको मनमा एउटा सानो सपना पूरा भएको गर्व झल्किन्छ। यो क्षण कथाको अत्यन्तै रमाइलो र सकारात्मक बिन्दु हो, तर यही उपहार नै पछि कथाको गहिरो द्वन्द्वको कारण बन्छ भन्ने कुरा सुरुमा कसैले सोचेकै थिएन। गुलाफी खुसी भए पनि परिवारका अरू सदस्यहरूको व्यवहारमा तत्कालै परिवर्तन देखिन्छ। उनीहरू अचानक कथावाचकसँग अस्वाभाविक रूपमा व्यवहार गर्न थाल्छन्। गङ्गा र उमा उनलाई राम्रोसँग व्यवहार गर्दैनन्। भाइ गोविन्द पनि अघिल्लो दिनदेखि तिनैको नजरबाट लुकिरहेको छ। यो परिवर्तनले कथावाचकलाई अचम्म पार्छ। केही समयपछि गुलाफीका पिता हर्कबहादुर बिहानै उनको कोठामा आउँछन्। उनले स्पष्ट रूपमा भन्छन् कि गुलाफीलाई मात्र यस्तो महँगो जुत्ता ल्याउनु समाजमा गलत सन्देश दिन सक्छ। गाउँको सामाजिक मानसिकता यस्तो छ कि जसले छोरीलाई महत्त्व दिएको देखायो, त्यो पनि विशेष गरी बाहिरबाट आएको पुरुषले, त्यसलाई सजिलै प्रेम वा अनुचित सम्बन्धको सङ्केतका रूपमा लिने प्रवृत्ति छ। हर्कबहादुर भन्छन्, गुलाफी अहिले सानी छे, उपहार लिने उमेर भएको छैन त्यसको। उनको यो भनाइमा सामाजिक मानसिकता मात्र होइन, परिवारको गरिबी र असमानताको चेत पनि झल्किन्छ। उनका अरू सन्तानहरूले कहिल्यै यस्तो जुत्ता पाएका छैनन्, त्यसैले समाजमा हल्ला हुने डर छ। कथावाचकले आफ्नो दृष्टिकोणबाट बुझाउने प्रयास गर्छन् कि उनले केवल सद्भावका साथ उपहार दिएका हुन्, तर हर्कबहादुरको डर पनि जायज छ। गाउँ समाजमा मान्छेले सानो कुरालाई पनि ठूलो बनाएर फैलाउने गर्छन्। यसै कारण एकदमै सरल सद्भावका साथ दिइएको उपहार पनि गलत बुझिन सक्छ। यही घटनाले गाउँको सामाजिक संरचना र मान्यताहरूलाई स्पष्ट देखाउँछ।
यस घटनाले गुलाफीको जीवनमा ठूलो मानसिक दबाव सिर्जना गर्छ। उनले परिवार र समाजको दबावले गर्दा आफ्नो खुसीलाई त्याग्न बाध्य हुन्छिन्। जब उनले जुत्ता फिर्ता गर्न ल्याएर भन्छिन् कि यो जुत्ता अलि ठूलो भयो मलाई, यो वाक्य केवल बहाना हो। वास्तविक कारण उनको आँखाबाट चुहिएको आँसुले स्पष्ट पार्छ। उनले आफ्नो सपना र खुसी त्यागेर परिवार र समाजको दृष्टिकोणलाई प्राथमिकता दिन बाध्य भएकी छिन्। यो दृश्य अत्यन्तै मार्मिक छ, जसले पाठकलाई गहिरो पीडा महसुस गराउँछ। यो कथा केवल गुलाफीको पीडामा मात्र सीमित छैन। यो सम्पूर्ण ग्रामीण समाजको मानसिकता, असमानता र गरिबीको प्रतिनिधित्व गर्ने कथा हो। गुलाफी केवल एउटा बालिका पात्र मात्र होइन, हजारौं बालबालिकाको आवाज हो, जसका सपनाहरू समाज र परिस्थितिका कारण पूरा हुँदैनन्। उनले आँसुमा ती सबै बालबालिकाको पीडा प्रतिबिम्बित गरेकी छन्। जुत्ताले कथामा प्रतीकात्मक अर्थ पनि बोकेको छ। यो जुत्ता गुलाफीको बाल्यकालीन चाहना, खुसी र आत्मसम्मानको प्रतीक हो। तर यही जुत्ता परिवार र समाजमा असमानताको प्रतीक बन्छ। एउटालाई मात्र दिइएको उपहारले अन्य सदस्यलाई बाहिर राखिएको महसुस गराउँछ। यसरी एउटा साधारण उपहारले ठूलो सामाजिक विवाद र भावनात्मक चोट पुर्याउँछ। यो घटनाले देखाउँछ कि समाजमा कहिलेकाहीँ सानो कुरा पनि ठूलो विवादको कारण बन्न सक्छ। कथाको अन्त्यमा गुलाफीले जुत्ता फिर्ता गर्न ल्याउँदा उनले आफ्नो आत्मसम्मानलाई जोगाउन समाजको नियम स्वीकार गरेकी छिन्। उनले आफ्नो खुसी त्यागेर परिवार र समाजको दृष्टिकोणलाई प्राथमिकता दिएकी हुन्छिन्। उनको मौनता र आँसुमा गहिरो सन्देश छ। हाम्रो समाजमा गरिब र कमजोर वर्गका मानिसहरूको चाहनाहरू कहिल्यै पनि स्वतन्त्र हुँदैनन्। समाजको दृष्टि र परम्परागत सोचले उनीहरूलाई जीवन्त रूपमा नियन्त्रण गर्छ। एकजोर जुत्ता कथाले गहिरो सामाजिक सन्देश बोकेको छ। यसले सिकाउँछ कि राम्रो उद्देश्य मात्र पर्याप्त हुँदैन, त्यसलाई बुझ्ने दृष्टिकोण र सामाजिक सन्दर्भको समझ पनि आवश्यक पर्छ। कहिलेकाहीँ हामीले गरेको काम, चाहे त्यो सद्भावका कारण होस् वा माया र सहानुभूति होस्, गलत बुझिन्छ। यो कथा हाम्रो समाजमा रहेको सन्देह, असमानता र परम्परागत मानसिकताको आलोचना हो। साथै यो कथाले देखाउँछ कि गरिबी केवल आर्थिक अभाव मात्र होइन, आत्मसम्मान र चाहनाहरूमा पनि ठूलो असर पार्छ। गुलाफी जस्ता बालिकाहरूको सपनाहरू अक्सर अधुरा रहन्छन्। उनीहरूको बाल्यकालीन खुसी र स्वतन्त्रता समाज र परिस्थितिले सीमित बनाइदिन्छ। कथावाचकको दृष्टिबाट पनि यो कथा गहिरो आत्मबोधको यात्रा हो। निष्कर्षमा भन्नुपर्दा यो कथा केवल एउटा केटीको जुत्ताको चाहनाको कुरा होइन। यो समाजको मानसिकता, असमानता, गरिबी, परिवारभित्रको शक्ति सम्बन्ध र विश्वासको सङ्कटको कथा हो। गुलाफीको आँसु, उनको मौनता र अन्ततः जुत्ता फिर्ता गर्न ल्याउने दृश्यले हाम्रो समाजको गहिरो पीडा उजागर गर्छ। कथाले स्पष्ट देखाउँछ कि सानो कुरा पनि कसरी ठूलो विवादमा परिणत हुन सक्छ र कसरी गरिब र कमजोर वर्गको खुसी सधैँ अरूको दृष्टिकोणको भर पर्छ। यो कथा पढ्दा पाठकलाई केवल गुलाफीप्रति माया मात्र जाग्दैन, समाजको सोचप्रति प्रश्न उठ्छ र हामीलाई आफ्ना कार्य र दृष्टिकोणबारे पुनर्विचार गर्न प्रेरित गर्छ। यसरी कथाले साधारण घटनाबाट गहिरो जीवन दर्शन दिन सफल भएको छ।